नमस्कार, नेपाल टेलिभिजनको राति 8 बजेको समाचार यहाँहरूको साथमा छ। समाचारका साथमा छौं म गजुरधन राई
र म अञ्जना शिल्पकार। अब समाचार विस्तारमा।
राष्ट्रपति
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल प्रज्ञा प्रतिष्ठानका विभिन्न प्रज्ञा पुरस्कार र राष्ट्रिय कविता महोत्सवमा विजयी कविहरूलाई पुरस्कृत गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा प्राज्ञिक क्षेत्रको गरिमामय र ठूलो राशिको मानिने पृथ्वी प्रज्ञा पुरस्कार वरिष्ठ समालोचक एवं निबन्धकार प्राध्यापक डाक्टर तारानाथ शर्मालाई प्रदान गरियो। प्रत्येक 4 वर्षमा प्रदान गरिने सो पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको छ। यसै प्रत्येक 2 वर्षमा प्रदान गरिने 1 लाख रुपैयाँको नेपाल प्रज्ञा संस्कृति पुरस्कार प्राध्यापक डाक्टर वीणा पौडेल र नेपाल प्रज्ञा भाषा पुरस्कार डाक्टर रामावतार यादवलाई प्रदान गरियो। हरेक वर्ष दिने नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार विमल निभा र ध्रुव सापकोटालाई प्रदान गरियो। यस्तै 1 लाख रुपैयाँ राशिको पुरस्कार नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार अब्दुल लतीफ शौक, सोमबहादुर धिमाल, पदम राई र धनबहादुर माझीलाई प्रदान गरियो। यसैगरी यस वर्षको कविता महोत्सवमा प्रथम चन्द्र राणा हछा, द्वितीय सुभाष राई क्याप्टेन तथा तृतीय पुरस्कार दिपेन्द्र उपाध्याय, उर्मिला कोइराला र अमृता स्मृतिलाई प्रदान गरिएको हो। प्रथम हुनेलाई 30,000 रुपैयाँ, द्वितीयका लागि 25,000 र तृतीयलाई 20,000 रुपैयाँ सहित पदक दिइएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक परिवर्तनसँगै सांस्कृतिक क्षेत्रको यथोचित रूपान्तरण र प्रवर्धनमा स्रष्टाहरूले भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो।
जनताले ठूलो उत्साहका साथ विकास र समृद्धिको दिशामा देश अघि बढ्ने आशा सँगालेका छन्। यसमा लेखक, साहित्यकार र कलाकारहरूको पनि अहम अभिभारा थपिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं प्रतिष्ठानका संरक्षक जितेन्द्र नारायण देवले असल भाव र सन्देशका कविताले युगलाई सकारात्मक प्रभाव पार्ने बताउनुभयो।
हाम्रो परस्पर सद्भाव र एकतालाई सुदृढ तुल्याउन विशेष बल पुर्याएका छन्। विद्वानहरूका प्राज्ञिक एवं साहित्यिक कर्महरू।
प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले छिमेकी लगायत दक्षिण एसियाका विभिन्न प्राज्ञिक निकायसँग सहकार्य बढाउन पहल गरिएको जानकारी गराउनुभयो। सम्मानित मध्येका डाक्टर तारानाथ शर्माले पृथ्वीनारायण शाहको वीरताका कारण नेपाल एकीकरण सफल भएको बताउनुभयो। नेपालका भाषा, साहित्य, कला र संस्कृतिको सम्वर्धन गर्न के गर्नुपर्ला भन्ने प्रश्न हामीले पुरस्कृत मध्येका केही स्रष्टालाई राखेका छौं। हेरौं उहाँहरूको विचार आजको जनविचारमा।
विशेष किसिमको चाहिँ योजना बनाएर वृत्ति दिनुपर्छ, प्रोत्साहन गर्नलाई चाहिँ रकम दिनुपर्छ। जुन एउटा तपाईँको विकसित देशमा दिने गरिएको छ त्यसै गरी नै रकम दियो भने ती सबै ठाउँको भाषाहरू, साहित्य, कला जम्मैको चाहिँ विकसित भएर आउँछ।
पहिलो कुरा त समुदाय आफै यसमा लागि पर्नुपर्छ। समुदायले लागि परेकोमा राज्यको तर्फबाट पनि यसलाई चाहिँ सहयोग, संरक्षण एकदमै आवश्यक छ।
प्राज्ञिक निकायहरूले नै पहल गर्नुपर्छ र साहित्यकारहरूले जुन अहिले लोप हुन थालिरहेका छन् अथवा भनौँ लोपोन्मुख छन् र छन्द साहित्यको म छन्दमा कविता लेख्ने भएकाले मैले छन्द साहित्यलाई बढी प्राथमिकता दिन्छु।
राज्यबाट प्राज्ञिक संस्थाहरूलाई त्यो जिम्मेवारी दिनुपर्छ र प्राज्ञिक संस्थाहरूले जिम्मेवारी सँगसँगै अब जिम्मेवारी मौखिक मात्रै दिएर भएन, त्यसको तपाईँको चाहिँ बजेटहरू पनि त्यसरी नै छुट्याइदिनु पर्यो। भाषा साहित्य कलाको उत्थानमा लागि कहाँ कहाँ कति के कसो गर्नुपर्छ भनेर।
हामीले नेपाली भाषालाई विश्वव्यापीकरण गर्न सकेका छैनौँ। नेपाली भाषाको अझ कुरा गर्ने भने नेपाली साहित्यलाई भनौँ, अझ हाम्रो नेपालमा यति राम्रा राम्रा उत्कृष्ट साहित्यहरू लेखेका छन्। अझ कविताहरूलाई हेर्ने, आख्यानलाई हेर्ने भने कुनै पनि विधा कमजोर छैनौँ हामी, तर हामी त्यो अनुवादको कारण अर्थात् भाषाको कारण त्यसलाई चाहिँ हामी विश्व साहित्यमा पुर्याउन पनि सकिरहेका छैनौँ। यसको लागि सम्बन्धित निकायले विशेष पहल गर्नुपर्छ।
भइ पनि रह जस्तो लागिरहेछ होइन। जति अब काठमाडौँमा हेर्ने भने यति धेरै साहित्यिक संस्थाहरू छन् नि, तिनीहरूमा चाहिँ लगभग हरेक हप्ता हरेक दिन भने पनि हुन्छ, एकदमै धेरै कार्यक्रमहरू भइरहेछन् र त्यहाँनिर चाहिँ मलाई जहाँसम्म लाग्छ साहित्यको एकदमै जो पनि नयाँ आउन चाहनेहरू छन् उनीहरूले चाहिँ प्लेटफर्म पाइरहेछन्।
हरेक नेपालीहरूमा त्यो भाषा, साहित्य र त्यो संस्कृतिको भित्रदेखि नै एउटा चेतना जगाउने काम गर्नुपर्छ भन्ने लाग्छ।